ल, सो अब छ पालो हाम्रो ग्राभिटेसनल पोटेन्सियलको है। र पहिला चाहिँ हामी बुझौँ ग्राभिटेसनल पोटेन्सियल भनेको आखिर के हो त है। सो ग्राभिटेसनल पोटेन्सियललाई बुझ्नको लागि है, सो म चाहिँ एउटा डायग्राम बनाउँछु र त्यसबाट चाहिँ म बुझाउँछु है। जस्तै कि ग्राभिटेसनल पोटेन्सियललाई बुझ्नको लागि हामी के गरौँ भनेपछि म चाहिँ यहाँ एउटा डायग्राम बनाउँछु। Suppose this is our earth है, यो चाहिँ हाम्रो के हो अरे अर्थ हो है। र यसको सेन्टर ओ छ है, मास एम छ र यसको रेडियस चाहिँ कति छ, आर छ है, ठिक छ। सो यो हाम्रो अर्थ हो, यसको सेन्टर ओ छ, रेडियस are छ र मास एम छ, ठिक छ। ल, सो मानौ कि एउटा कुनै मास इन्फिनिटीमा छ है, एउटा कुनै मास इन्फिनिटीमा छ भने है, ठिक छ। अब इन्फिनिटी भनेको कहाँ हो, कहाँ हो, धेरै टाढा हो, ठिक छ। इन्फिनिटी भनेको धेरै टाढा हो। ल, इन्फिनिटीमा छ कुनै एउटा मास, ठिक छ। ल, सो त्यो मास 1 केजी को छ मानौ है, भने 1 केजी को त्यो मासलाई है, 1 केजी को त्यो मासलाई इन्फिनिटीबाट अर्थको ग्राभिटेसनल फिल्डभित्र है ल्याउनको लागि जति चाहिँ हामीले वर्क डन गर्नु पर्यो है, अथवा जति चाहिँ हाम्रो ग्राभिटेसनल फोर्सले वर्क डन गर्नु पर्यो त्यसलाई भन्छ ग्राभिटेसनल पोटेन्सियल है। के भन्छ? Gravitational potential. So gravitational potential can be defined as the amount of work done in bringing a unit mass from infinity to the point in gravitational field. ठिक छ। ल, सो अब ग्राभिटेसनल फिल्ड भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। सो ग्राभिटेसनल फिल्ड भनेको, यी ग्राभिटेसनल फिल्ड भनेको हाम्रो अर्थको कुरा गरौँ न है। हाम्रो अर्थको ग्राभिटेसनल फिल्ड भनेको हामीले के बुझ्नु पर्यो भनेपछि हाम्रै अर्थ वरिपरिको स्पेस है, जहाँसम्म अर्थको ग्राभिटीको इफेक्ट रहन्छ है। So that is called gravitational field of earth है। So the space around the earth है, up to which the gravitational effect of earth can be experienced by another object है। सो अर्को अब्जेक्टले अर्थको ग्राभिटेसनल इफेक्ट कहाँसम्म चाहिँ उसले फिल गर्न सक्छ त्यसलाई भन्छ ग्राभिटेसनल फिल्ड। जसरी कि म्याग्नेटिक फिल्ड हुन्छ नि, म्याग्नेटिक फिल्ड भनेको जस्तै एउटा म्याग्नेट हो, नर्थ पोल साउथ पोल हो। म्याग्नेटिक फिल्ड भनेको हामीले के बुझ्नु पर्यो, म्याग्नेट वरिपरिको स्पेस है, जहाँसम्म अर्को कुनै म्याग्नेटिक सब्सट्यान्स जस्तै कि फलाम छ, आइरन, सो त्यो आइरनले यो म्याग्नेटको इफेक्ट कहाँदेखि फिल गर्यो है, कहाँदेखि फिल गर्यो, कहाँदेखि अट्र्याक्सन अथवा रिपल्सन सुरु भयो है, हो त्यो वरिपरिको स्पेसलाई के भन्छ, म्याग्नेटिक फिल्ड हुन्छ। त्यसै गरी चार्ज छ त्यो स्पेस है, एउटा कुनै चार्ज छ, चार्ज वरिपरिको स्पेस जुन स्पेसभित्र अर्को कुनै टेस्ट चार्जले यो पोइन्ट के गर्न सक्छ, एक्सपिरियन्स फिल गर्न सक्छ, त्यसलाई भन्छ इलेक्ट्रिक फिल्ड है। चार्ज वरिपरिको स्पेस है, जुन स्पेसभित्र अर्को कुनै चार्जले फोर्स फिल गर्न सक्छ, फोर्स एट्र्याक्टिभ पनि हुन सक्छ, रिपल्सिभ पनि हुन सक्छ, त्यो स्पेसलाई इलेक्ट्रिक फिल्ड भन्छ है। सो म्याग्नेट वरिपरिको स्पेस जुन स्पेसभित्र अर्को कुनै म्याग्नेटिक सब्सट्यान्सले त्यो म्याग्नेटको इफेक्ट अनुभव गर्न सक्छ, फिल गर्न सक्छ, त्यसलाई म्याग्नेटिक फिल्ड भन्छ। त्यसै गरी ग्राभिटेसन भनेको हाम्रो हेभनली बडी वरिपरिको स्पेस, हाम्रो प्लानेट अथवा हाम्रो अर्थ वरिपरिको स्पेस जुन स्पेसभित्र अर्को कुनै अब्जेक्टले यसको ग्राभिटेसनल पुल अथवा ग्राभिटेसनल फिल्ड, ग्राभिटेसनल फिल्डको ग्राभिटेसनल फोर्सको इफेक्ट उसले चाहिँ फिल गर्न सक्छ, त्यो वरिपरिको स्पेसलाई के भन्ने, ग्राभिटेसनल फिल्ड है। ल, सो अब कुनै एउटा अब्जेक्ट कुनै इन्फिनिटीमा छ है, इन्फिनिटी भनेको धेरै टाढा, मानौ कि अहिले चाहिँ मैले अब इन्फिनिटी कहाँ देखाउने, यहाँ छ मानौ है। ल, यो पोइन्टको नाम राखेँ मैले ए है, अनि त्यसपछि यतातिर एउटा सानो पोइन्ट लिएँ है। ल, यो चाहिँ यहाँनिर एउटा मास छ, याम इक्वल टु कति केजी अरे, 1 केजीको मास छ। ल, सो अनि त्यसपछि मानौ कि यसको वरिपरिको स्पेस भनेको मानौ कि ग्राभिटेसनल पोइन्ट है, यो यहाँदेखि यहाँसम्म है। सो यदि मैले पुरै सर्कल गरेँ, पुरै स्फेयर बनाएँ भनेपछि के हुन्छ, एउटा ठुलो स्फेयर बन्छ। सो यसको नाम मैले बी लेखेँ, मानौ कि सी लेखेँ है। सो हामी सपोज गरौँ एउटा 1 केजी मास भएको अब्जेक्ट इन्फिनिटीमा छ भनेको मतलब धेरै टाढा छ। अब धेरै टाढा भनेको कहाँ राख्ने भन्ने कुरा हो, मानौ कि एमा छ, ठिक छ, कहाँ छ? एमा छ। ल, सो अनि त्यसपछि ए यो सेन्टर अर्थको सेन्टरदेखि ए सम्मको डिस्टेन्स मानौ कि एक्स छ है, कति छ? एक्स छ है। सो मानौ कि एक्स छ, ठिक छ। ल, सो अब तिमीले अब्जेक्टलाई ए देखि बी मा मुभ गर्नु पर्यो मानौ है, ठिक छ। सो ए देखि बी मा मुभ गर्नु पर्यो भने हामीले के गर्नु पर्ला त? वर्क डन गर्नु पर्ला। अर्थात् वर्क डन कसले गर्छ? वर्क डन जहिले फोर्सले गर्छ है। सो यो अब्जेक्टलाई यतातिर टान्नको लागि ग्राभिटेसनल फोर्सले काम गर्छ है। सो अब मानौ कि ए देखि बी चाहिँ सानो डिस्प्लेसमेन्ट डिएक्स ले मात्रै मुभ भयो है। सो डिएक्स ले मानौ कि के भयो? मुभ भयो। ल, सो ठिक छ। ल, अनि त्यसपछि अब हामी work done by the force in moving an object of mass m equal to 1 kg from A to B through small displacement dx can be written as dW भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्न सक्छौँ है। ल, ठिक छ। सो अब हामीले ल्याउनु पर्ने के छ त? त्यो युनिट मासलाई हामीले C भन्ने पोइन्टमा ल्याउनु छ। So we are supposing C is the point in gravitational field है। मानौ कि C एउटा पोइन्ट हो जुन ग्राभिटेसनल फिल्डमा छ है, ठिक छ। सो यहाँ ल्याउनु छ र C देखि चाहिँ C देखि है, C सेन्टरदेखि C सम्मको डिस्टेन्स मानौ कि कति छ? R छ है, कति छ? R छ। ल, सो भनेपछि हामीले अब्जेक्टलाई इन्फिनिटीबाट R डिस्टेन्ससम्म ल्याउनु छ है, ठिक छ। ल, सो अब ग्राभिटेसनल पोटेन्सियललाई तिमीले डिफाइन गर्नु पर्यो भने के गर्ने? So this is the amount of work done in bringing a unit mass है, in bringing a unit mass from infinity to the point in the gravitational field है। सो के लेख्ने यसको definition? The amount of work done है, so the amount of work done है, the amount of work done in bringing है, the amount of work done in bringing a unit mass है, युनिट मास भनेको 1 kg मास है, युनिट मास फ्रम इन्फिनिटी है टु the point है, टु the point अहिले चाहिँ सी हो है, to the point in the gravitational field है, to the point in the gravitational field है। So to the point in the gravitational field. So कुनै 1 केजी मास भएको अब्जेक्टलाई इन्फिनिटीबाट ग्राभिटेसनल फिल्ड भित्रको कुनै पनि पोइन्टमा ल्याउनको लागि जति वर्क डन भयो, so that is called gravitational potential है। त्यसैले के भन्छ? ग्राभिटेसनल पोटेन्सियल है, ग्राभिटेसनल पोटेन्सियल, राइट। ल, सो यो चाहिँ हाम्रो डेफिनेसन भयो, ठिक छ। ल, सो now अब चाहिँ हामी यसको डेरिभेसन गरौँ है। सो डेरिभेसनको लागि डायग्राम मैले बनाइसकेँ, डायग्राम यही हो है। हामी अर्थमा बस्छौँ र हामी अर्थकै कुरा गर्छौँ। This is our earth, right. ल, यो हाम्रो पृथ्वी हो, हाम्रो घर हो, ठिक छ। हाम्रो संसारभरिका सबै मान्छेहरूको साझा घर हो यो है, पृथ्वी भनेको। ल, सो now अब्जेक्टलाई सुरुमा मैले कहाँ मानेको छु? एमा मानेको छु है, ठिक छ, एमा मानेको छु। सो यो अर्थ र यो अब्जेक्ट बिचको ग्राभिटेसनल फोर्स हामी लेख्नु पर्यो भने कसरी लेख्छौँ? न्युटन्स ल अफ ग्राभिटेसनबाट हो। सो now according to है, according to Newton's law of gravitation है, तिमीहरूले पुरै लेख्ने, म चाहिँ सर्टकटमा लेख्दैछु, ठाउँ कम छ त्यसैले है, ठिक छ। According to Newton's law of gravitation, so force between two objects है, force between earth and unit mass equal to के हुन्छ? F equal to G M1 M2 by D square है। डी स्क्वायर भनेको डिस्टेन्सको स्क्वायर, एक्स स्क्वायर लेख्नु पर्यो, किनभने अर्थ यहाँ छ, मास यहाँ छ, यो दुईटा बिचको सेन्ट्रल डिस्टेन्स चाहिँ कति छ? एक्स छ हो, त्यसैले एक्स स्क्वायर। ल, सो यसलाई हामी एउटा इक्वेसन 1 भन्छौँ है। अब मैले के भनेको छु, अब है हामीले कुनै अब्जेक्टलाई इन्फिनिटीबाट ग्राभिटेसनल फिल्डभित्रको कुनै पोइन्ट जस्तै कि सीमा ल्याउनु छ भने टोटल वर्क डन कति गर्नु पर्यो, त्यही वर्क डनलाई ग्राभिटेसनल पोटेन्सियल भन्छ। सो हामीले टोटल वर्क डन निकाल्नुभन्दा पहिला हामीले small amount of work done निकाल्नुपर्छ है, र त्यसपछि त्यसको इन्टिग्रेसन गर्यो भने के आउँछ?
Total amount of work done आउँछ। र यही नै चाहिँ हाम्रो एप्लिकेसन अफ एन्टी डेरिभेटिभ अथवा एप्लिकेसन अफ इन्टिग्रेसन हो भन्ने कुरा तिमीहरूले म्याथमेटिक्समा पनि पढाएको छ है, ठिक छ। ल, सो अब हामी के गरौँ भनेपछि the small amount of work done है, सो the small amount है, the small amount of work done है, the small amount of work done in moving है, in moving an object है, in moving an object of mass m equals to 1 kg है, from A to B हो, from A to B है, through small distance, सानो डिस्टेन्सले मात्रै डिस्प्लेस गर्ने, through small distance, through small displacement भनौँ न हैन, अर्थ ग्राभिटीतिर आइरहेको छ, dx will be, ल सो dx will be हाम्रो सानो अमाउन्ट अफ वर्क डनलाई dw भन्छौँ, फर्मुला हो फोर्स इन्टु डिस्प्लेसमेन्ट, ठिक छ। ल so or dw equals to F भनेको हामीले दिएको छ G है, ठिक छ। ल G अनि m1 को ठाउँमा के छ, m1 को ठाउँमा हाम्रो क्यापिटल M लेखेको छु मैले, त्यसैले यहाँ पनि क्यापिटल M, अनि m2 को ठाउँमा हाम्रो m equal to 1 kg छ, यसको ठाउँमा स्मल m लेखेको छु, त्यसैले त्यही लेखौँ है। So GMM by x square into dx, ठिक छ। ल so or dw equals to GM by x square into dx हो, किन, किनभने m भनेको त 1 kg छ है, m भनेको कति छ, 1 kg छ है। ल सो यो small amount of work done भयो है। सो टोटल वर्क डन है, then total work done can be calculated by using method of integration है। Total work done can be है calculated as है, कसरी क्याल्कुलेट गर्ने अरे, W equals to है, W equals to integration of dW है, ठिक छ। अथवा इन्टिग्रेसन अफ dW भनेको GM by x square into dx। ल सो इन्टिग्रेसन x को रेस्पेक्टमा छ हो। ल भनेको मतलब यो अर्थदेखि यो युनिट माससम्मको जुन डिस्टेन्स छ यसको रेस्पेक्टमा छ। सो हामीले इन्टिग्रेसनको लिमिट राख्नु पर्यो भने त्यो अब्जेक्टलाई हामी इन्फाइनाइटबाट है, इन्फाइनाइटबाट कहाँ ल्याइरहेका छ, सीमा, सी भनेको आर डिस्टेन्स टाढा हो। ल सो अब चाहिँ तिमीले यसलाई इन्टिग्रेट गर्ने, यो GM भनेको कन्स्ट्यान्ट भइहाल्यो है, बाहिर आयो है, अनि त्यसपछि यहीँनिर म फर्दर गरिदिन्छु, स्पेस छैन, integration from infinity to R है, अनि त्यसपछि GM सधैँ थियो 1 बाई एक्स स्क्वायर, एक्स का पावर 2 छ, माथि गयो भने एक्स का पावर -2 dx हुने हो। ल ठिक छ। ल सो त्यसो भए GM बाहिर आयो, अनि त्यसपछि भित्र कति बच्यो त, एक्स का पावर -2 dx, x का पावर -2 dx को इन्टिग्रेसन गर्दा कति हुन्छ है, एक्स का पावर -2 dx को इन्टिग्रेसन। अब इन्टिग्रेसनको पावर रुल तिमीहरू अप्लाई गर है, इन्टिग्रेसनको पावर रुलले के भन्छ भनेपछि इन्टिग्रेसन अफ एक्स का power n, integration of x का पावर n dx छ भने x का पावरमा n plus 1 divide by n plus 1 हुन्छ हो। जति छ पावरमा त्यतिमा 1 जोड्ने है, र माथि जे हुन्छ तलतिर पनि त्यही हुन्छ। त्यसैले x का पावर -2 छ भने x का power -2 plus 1, -2 plus 1 भनेको -1 हुन्छ हो, डिभाइड बाई माथि -1 छ भने तल पनि -1 हुन्छ हो। ल सो अनि लिमिट कहाँदेखि कहाँसम्म, लिमिट इन्फाइनाइटदेखि r सम्म है। ल सो यो माइनसलाई हामी बाहिर राखिदिन सक्छौँ, माइनस GM times है, माइनस GM times ल x का पावर -1 भनेको 1 बाई x भएर है, अनि लिमिट कहाँदेखि कहाँसम्म, इन्फिनिटीदेखि r सम्म छ, अनि माइनस GM, अनि त्यसपछि एकचोटि के गर्ने, x को ठाउँमा इन्टिग्रेसनको अप्पर लिमिट भनेको r राख्ने, 1 बाई r minus एकचोटि 1 बाई x को ठाउँमा इन्टिग्रेसनको लोवर लिमिट भनेको इन्फाइनाइट राख्ने है, ठिक छ। ल सो तिमीहरूले के पढाएको छ भनेपछि यो इन्फाइनाइट जुन छ, यो इन्फाइनाइट भनेको समथिङ बाई 0 है, 1 बाई 0 भन्छ जेनरली हो। सो यो भनेको समथिङ बाई 0 भनेको इन्फाइनाइट हो है। यो भनेको के बुझ्ने, एनी नम्बर है, any number divide by 0 है। कुनै पनि नम्बरमा, फ्र्याक्सनल नम्बरमा डिनोमिनेटरमा 0 आयो भने त्यो इन्फाइनाइट हुन्छ। त्यसै गरी यो 0लाई यहाँ ल्यायो भने हाम्रो के हुन्छ? Any number divide by infinite है, any number divide by infinite, ठिक छ। ल, so any number by zero infinite हुन्छ भने एनी नम्बर बाई इन्फाइनाइट के हुन्छ त? जिरो हुन्छ। त्यसैले 1 बाई इन्फाइनाइट जुन छ यो कति भइहाल्छ? जिरो भइहाल्छ है। र हाम्रो कति बच्छ? Minus GM into 1 by R मात्रै बच्छ है। ल, so equal to minus GM divide by R। ल हो, यही वर्क डनलाई के भन्छ? ग्राभिटेसनल पोटेन्सियल। के भन्छ? Gravitational potential. So this is the amount of work done है, यही work done, this is the amount of work done stored in the form of, तिमीले लास्टमा लेख्ने त्यो कुरा, this is the amount of work done stored in the form of gravitational potential है। के लेख्ने अरे? सो के लेख्ने यसपछि है, यसपछि this is the amount of work done है, this is the amount of work done stored in the form of है, stored in the form of gravitational potential है। र यही चाहिँ हाम्रो वर्क डन हाम्रो ग्राभिटेसनल पोटेन्सियलको रूपमा स्टोर हुन्छ है। ल, देयरफोर ग्राभिटेसनल पोटेन्सियललाई भीले इन्डिकेट गर्छ र भी भनेको कति हुन्छ? Minus GM divide by R। ल, सो यदि डेरिभेसन आयो भने तिमीले यहीसम्म गर्नुपर्ने हुन्छ ग्राभिटेसनल पोटेन्सियलको डेफिनेसन र डेरिभेसन है त। ल, सो त्यस्तै गरी अब ग्राभिटेसनल पोटेन्सियल पछि हाम्रो अर्को टपिक छ ग्राभिटेसनल पोटेन्सियल इनर्जी है। के छ त हाम्रो? ग्राभिटेसनल पोटेन्सियल इनर्जी है। यो पनि हाम्रो यही भित्र सकिन्छ, ठिक छ। सो ग्राभिटेसनल पोटेन्सियल इनर्जी, ल यसलाई चाहिँ युले इन्डिकेट गर्छ, ग्राभिटेसनल पोटेन्सियल इनर्जी, ठिक छ। ल, सो ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल इनर्जीको डेरिभेसन सेम यही, डायग्राम सेम यही, डेफिनेसन सेम यही है, तर एक चिज फरक हुन्छ। एक चिज फरक के हुन्छ भनेपछि ग्राभिटेसनल पोटेन्सियललाई हामी भीले इन्डिकेट गर्छौँ, ग्राभिटेसनल पोटेन्सियल इनर्जी पछाडि इनर्जी जो भने युले इन्डिकेट गर्छौँ। र यसमा चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ त्यो जुन युनिट मासलाई इन्फिनिटीबाट ल्याउँछ, m equal to 1 kg लिन्छ है, यसमा चाहिँ m equal to 1 kg नभएर कुनै पनि मास हुन सक्छ है। त्यसैले जुन जुन ठाउँमा तिमीले m equal to 1 kg consider गर्छ त्यो ठाउँमा m equal to 1 kg consider नगरेर कुनै पनि मास कन्सिडर गर्ने है। त्यसैले यदि ग्राभिटेसनल पोटेन्सियल इनर्जीको डेफिनेसन तिमीले लेख्नु पर्यो भने यहीँबाट बनाउँछु है। के लेख्ने? The amount of work done in bringing a unit mass, unit mass नलेख्ने है, the amount of work done in bringing a mass मात्र लेख्ने है, ठिक छ। यहाँ के लेख्ने? The amount of work done in bringing any mass है, कुनै पनि मास हुन सक्छ, जति केजीको पनि हुन सक्छ है। The amount of work done in bringing any mass from infinity to the point in the gravitational field is called gravitational potential energy, ठिक छ। ल, सो यही भयो। अनि त्यस्तै गरी डायग्राम पनि यही बनाउने जसोको त्यसै, खालि यहाँ के लेख्ने? यहाँ मात्र लेखिदिने है। ल, भनेपछि अब जे जति आयो है, खालि तिमीले यामको ठाउँमा 1 केजी लेख्नु छैन, बस बाँकी डेरिभेसन त्यही हो है। ल, भनेपछि यही फर्मुला हुने भयो। अब यहाँ चाहिँ तिमीले याम इक्वल टु 1 केजी राखेको छ भने यहाँ चाहिँ तिमीले यामको ठाउँमा 1 केजी नराख्ने, यामको ठाउँमा यामै राख्ने, जति पनि हुन सक्छ है, जति पनि हुन सक्छ। भनेपछि यो याम त आइराख्ने हो नि त, यो याम यहाँ पनि आउने भयो है, यो याम यहाँ पनि आउने भयो है। सो म चाहिँ थप्दै जान्छु, यो याम यहाँ पनि आउने भयो, यो याम यहाँ पनि आउने भयो है, यो याम यहाँ पनि आउने भयो, यो याम यहाँ पनि आउने भयो, यो याम यहाँ पनि आउने भयो, यो याम यहाँ पनि आउने भयो र यो याम यहाँ पनि आउने भयो है। ल, सो अब यसलाई भी नभन्ने के भन्ने? यु भन्ने है। यसलाई भी नभनेर के भन्ने? यु भन्ने। ल, त्यसैले यु को फर्मुला कति रहेछ? यु भनेको minus G M M by R है। ल, सो यसैले भन्छ ग्राभिटेसनल पोटेन्सियल इनर्जी, याद गरेर राख है।
ग्राभिटेसनल पोटेन्सियल इनर्जी, ठिक छ। ल, सो ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल इनर्जीको डेफिनेसन, डायग्राम सब सेम छ, खालि के छ, जहाँ तिमीले m equal to 1 kg लेख्छ अर्थात् युनिट मास लेख्छ, त्यहाँ चाहिँ के लेख्छ त एनी मास m भनेर लेखिदिने है, ठिक छ। ल, सो यसको लागि चाहिँ सबै कुराहरू सेम लेख्ने है, ठिक छ। सो अल सेम है, all same except m equal to 1 kg। ल, so m equal to 1 kg नभएर यहाँ चाहिँ के हुन्छ, m equal to any mass है, कुनै पनि केजीको मास हुन सक्छ, 1 केजी मात्र नभएर जति केजीको मास पनि हुन सक्छ है। सो जसले ग्राभिटेसनल पोटेन्सियल जान्यो पढ्यो उसले ग्राभिटेसनल पोटेन्सियल इनर्जी पनि जान्यो पढ्यो है। सो यसैलाई तिमीले मोडिफाई गर्दै लेख्ने र आन्सर पनि यस्तै आउँछ है, ठिक छ। ल, so this was all about gravitational potential and gravitational potential energy. र यो पनि तिमीहरूको कहिलेकाहीँ पारा सट्क्यो भने के भन्छ पेपर बनाउनेको यो पनि चाहिँ हाम्रो डेरिभेसनको लागि आइदिन सक्छ है। सो मोस्ट इम्पोर्टेन्ट डेरिभेसनको लागि सबैभन्दा इम्पोर्टेन्ट के हो भन्ने कुरा मैले चारवटामा आइएमपी लेखिसकेको छ है। 90% चान्स यही चारवटाको रहन्छ भने बाँकी 10% चान्स अरूको रहन्छ, त्यो 10% भित्र यो पर्छ है, ठिक छ। र यसबाट न्युमेरिकल पनि आउँछ, त्यसैले न्युमेरिकलको लागि ग्राभिटेसनल पोटेन्सियल है, ग्राभिटेसनल पोटेन्सियल भनेको GM by R हो है। अनि ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको माइनस GMM by R हो भन्ने कुरा चाहिँ तिमीले के गर्नु पर्यो भनेपछि याद गर्नु पर्यो, काम लाग्ला है। सो जसमा जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट, एम भनेको मास अफ प्लानेट, अहिले मास अफ अर्थ, एम भनेको मास अफ एनी अब्जेक्ट है, ठिक छ। आर भनेको डिस्ट्यान्स बिट्विन है the point in gravitational field and center of earth, ठिक छ। ल, सो यो मिनिङहरू तिमीले थाहा पाउनु पर्यो। अनि त्यसपछि यहाँ नेगेटिभ देखिन्छ हो, यो ग्राभिटेसनल पोटेन्सियल अथवा ग्राभिटेसनल पोटेन्सियल इनर्जी है। सो ग्राभिटेसनल पोटेन्सियल अथवा ग्राभिटेसनल पोटेन्सियलमा नेगेटिभ देखिन्छ। यो नेगेटिभको मिनिङ छ हेर है, यो नेगेटिभको मिनिङ के हो भनेपछि जुन यो मास छ है, यो mass is bounded to gravitational field of earth है। यसको मिनिङ हो नेगेटिभ साइन है, नेगेटिभ साइन इन्डिकेट्स that है, नेगेटिभ साइन इन्डिकेट्स that mass है, mass m is bounded to है, is bounded to gravitational field है, gravitational field of earth है, अथवा कुनै प्लानेट, अहिले अर्थ मानेको छ है। सो ग्राभिटेसनल फिल्डभित्र चाहिँ त्यो सिस्टम के छ, बाउन्डेड छ है। जस्तै कि तिमीहरूको न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुमिरहन्छ नि हैन। सो न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुमिरहन्छ भने इलेक्ट्रोनलाई न्युक्लियसले है, इलेक्ट्रोनलाई प्रोटोनको चार्जले त्यसलाई बाउन्ड गरेर राखेको छ है, ठिक छ। हो भनेपछि electron is bounded to nucleus भन्छ नि हो। त्यसैले इलेक्ट्रोनको जुन इनर्जी छ त्यो नेगेटिभ हुनुपर्छ है। त्यो चाहिँ हामी ग्रेड 12 मा पढ्नेछौँ। क्वान्टाइजेसन अफ इनर्जी भन्ने च्याप्टर छ मोडर्न फिजिक्समा, च्याप्टर नम्बर 23 मा है, ठिक छ। सो यदि कुनै पनि सिस्टम बाउन्डेड छ अथवा दुईटा अट्र्याक्टिभ सिस्टम है, अट्र्याक्टिभ सिस्टम बीचको फोर्स चाहिँ जहिले पनि माइनस हुन्छ अथवा इनर्जी के हुन्छ, माइनस हुन्छ। ल है, ल। सो अब यसपछि हामी ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल इनर्जी पछि हामी जान्छौँ variation of G due to height and depth. र यो चाहिँ हाम्रो इक्जाममा आउने है मोस्ट इम्पोर्टेन्ट क्वेसन, जसको चान्स चाहिँ 90% छ भनेको छु है, ठिक छ। सो यदि क्वेसन आयो भने योबाट आउने भयो है, ठिक छ। ल, सो अब हामी जान्छौँ variation of G due to height and depth है। एउटा चाहिँ जी को भेरिएसन हाइटको कारणले कति हुन्छ र डेप्थको कारणले कति हुन्छ भनेर चाहिँ हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटीको एक्सप्रेसन नै हामी डिराइभ गर्छौँ। सो इक्जाममा जेनरली है यो चारवटा मध्ये सबैभन्दा बढी आउने यही हो है, र अरू न्युमेरिकलमा बढी देखिन सक्छन्। त्यसैले यो चाहिँ कि त हाइटको कारणले है, कुरा बुझ है, कि त हाइटको कारणले कि त डेप्थको कारणले है चाहिँ एउटा डेरिभेसन तिमीहरूको एक्जाममा आउँछ है। दुईटै आउँदैन, एउटा कुनै आउँछ, कि हाइटको कारणले कि डेप्थको कारणले, ठिक छ। ल सो सुरु गरौँ variation of G due to height and depth.